नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु पब्जी युजर हुनुहुन्छ या तपाई नयाँ पब्जी गेमलाई डाउनलोड गरेर खेल्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईलाई पब्जी मोबाइल गेमलाई डाउनलोड नगरिकन कसरी सेयरिटको माध्यमबाट कुनै पनि साथीको मोबाइल फोनमा डाउनलोड भएको पब्जी मोबाइल गेमलाई आफ्नो मोबाइल फोनमा ट्रान्सफर गरेर खेल्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईले पब्जी मोबाइल गेमलाई आफ्नो मोबाइल फोनको प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ भने तपाईले 2 GB इन्टरनेटलाई खर्च गर्नुपर्दछ र तपाईले यदि कुनै पनि साथीको मोबाइल फोनबाट सेयरिटको माध्यमबाट पब्जी मोबाइल गेमलाई ट्रान्सफर गर्नुहुन्छ भने तपाईले आफ्नो मोबाइल फोनको इन्टरनेट डाटालाई पनि बचाउन सक्नुहुनेछ। आउनुहोस् साथीहरु, आज तपाईलाई कसरी पब्जी मोबाइल गेमलाई सेयरिटको माध्यमबाट ट्रान्सफर गरेर आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर तपाईले खेल्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको इन्टरनेट बचाउन चाहनुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनमा पब्जी मोबाइल गेमलाई खेल्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी पब्जी मोबाइल गेमलाई सेयरिटको माध्यमबाट ट्रान्सफर गर्न सकिन्छ र त्यसलाई कसरी आफ्नो मोबाइल फोनमा सक्सेसफुल रूपमा इन्स्टल गरेर पब्जी मोबाइल गेमलाई डाउनलोड नगरिकन आफ्नो मोबाइल फोनमा खेल्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले सेयरिटको माध्यमबाट आफ्नो मोबाइल फोनमा पब्जी मोबाइल गेमलाई ट्रान्सफर गर्नका लागि सेयरिटलाई ओपन गर्नुहोस् र यसले मागेका सबै पर्मिसनहरू एलाउ गर्नुहोस्। यदि तपाईको मोबाइल फोनमा सेयरिट छैन भने तपाईले सेयरिट एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस् र तपाईले यही एप्लिकेसनलाई साथीको मोबाइल फोनमा पनि इन्स्टल गर्नुहोस्। र अब तपाईले यहाँनिर जुन मोबाइल फोनबाट ट्रान्सफर गर्दै हुनुहुन्छ तपाईले यहाँनिर सेन्डको अप्सनमा क्लिक गर्नुहोस्। सेन्डको अप्सनमा क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर पब्जी मोबाइल गेम देखाइनेछ र तपाईले त्यसलाई क्लिक गर्नुहोस् र अब तपाईले सेन्ड गर्नुहोस् र तपाईले ओके गर्नुहोस् र तपाईले यहाँनिर कुछ पर्मिसन या कुछ सेटिङहरू गर्नुपर्ने हुन्छ। तपाईले तिनी सेटिङहरूलाई यहाँनिर गर्नुहोस् र अब तपाईले यति सेटिङ गरिसकेपछि नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। र अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनलाई फाइन्ड आउट गर्नुहोस्। र अब तपाईले देख्न सक्नुहुन्छ तपाईको पब्जी मोबाइल गेम यहाँनिर ट्रान्सफर भइरहेको छ, जुन तपाईले देख्न सक्नुहुन्छ। पब्जी मोबाइल गेम गइसकेपछि तपाईले तल दिएको अफिस सेटअप लेखिएको छ, यसलाई क्यान्सल गर्नुहोस् र यसलाई क्यान्सल गरिसकेपछि तपाईहरु पुनः सेन्ड फाइलमा क्लिक गर्नुहोस्। सेन्ड फाइलमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर आफ्नो मोबाइल फोनको फाइल म्यानेजर या मेमोरी कार्डलाई सेलेक्ट गर्नुहोस्। र अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनको मेमोरी कार्डलाई सेलेक्ट गरिसकेपछि तपाईले एन्ड्रोइड अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले यहाँनिर OBB फोल्डरलाई क्लिक गर्नुहोस्। र अब तपाईले यो एप्लिकेसनको फाइल जुन रहेको छ तपाईले यो फाइललाई यहाँनिरबाट सेन्ड गर्नुहोस्। र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको पब्जी मोबाइल गेमको महत्त्वपूर्ण फाइल यो रहनेछ। तपाईले यो फाइललाई अवश्य सेन्ड गर्नुपर्ने हुन्छ र तपाईले यसलाई सेन्ड गर्नुहोस्। र माथि दिएको अफिस सेटअप फाइल भनेर दिएको छ, त्यो फाइल तपाईहरुको लागि कुनै पनि युजफुल रहने छैन, तपाईहरुले त्यसलाई क्यान्सल गर्नुहोस् र तपाईले यो फाइललाई यहाँनिरबाट सेन्ड गर्नुहोस्। र सेन्ड गर्नको लागि तपाईलाई यहाँनिर कुछ टाइम लाग्नेछ, तपाईहरु त्यसको लागि कुछ टाइम प्रतीक्षा गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा ट्रान्सफर भइसकेको छ। र अब तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनु। अब तपाईहरुले आफ्नो साथीको मोबाइलबाट सेयरिटको माध्यमबाट पब्जी मोबाइल गेमलाई ट्रान्सफर गरिसक्नु भएको छ र अब तपाईले सेयरिटबाट त्यो एप्लिकेसनलाई या पब्जी मोबाइल गेमलाई इन्स्टल नगर्नुहोस्। यदि तपाईले त्यहाँनिरबाट इन्स्टल गरेर सुरुमै ओपन गर्नुहुन्छ भने तपाईको पब्जी मोबाइल गेममा एरर आउन सक्दछ र तपाईले यसरी ट्रान्सफर गरेको पब्जी मोबाइल गेमलाई खेल्न सक्नुहुने छैन र तपाईले ट्रान्सफर गरिसकेपछि पुनः आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र तपाईलाई अगाडि जसरी बताउँदै गइएको छ तपाईले त्यसै गरेर इन्स्टल गर्नुहुन्छ र तपाईले तिनी सेटिङहरूलाई फलो गर्नुहुन्छ भने धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा पब्जी मोबाइल गेमलाई खेल्न सक्नुहुनेछ। आउनुहोस् कसरी अगाडिको प्रोसेसिङ गर्न सकिन्छ भन्ने बारेमा अगाडि भिडियोको माध्यमबाट जान। अब तपाईहरुले आफ्नो मोबाइल फोनमा पब्जी मोबाइल गेमलाई ट्रान्सफर गरिसकेपछि तपाईहरु पुनः आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र अब तपाईले आफ्नो मोबाइल फोनमा रहेको फाइल म्यानेजर या मेमोरी कार्डलाई सेलेक्ट गर्नुहोस् र अब तपाईले यहाँनिरबाट आफ्नो मोबाइल फोनमा कहाँनिर तपाईको सेरिटको फोल्डर रहेको छ तपाईले यहाँनिर फाइन्ड आउट गर्नुहोस्। तपाईको सेरिटको फोल्डरलाई तपाईले यहाँनिर सर्च गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेरिट भनेर दिएको छ र तपाईले यसलाई ओपन गर्नुहोस् र तपाईले सबैभन्दा पहिला एप्लिकेसनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिरबाट पब्जी मोबाइल गेमलाई इन्स्टल गर्नुहोस्। यसलाई इन्स्टल गर्नुहोस् र तपाईले इन्स्टल गर्दा तपाईले यसलाई ओपन नगर्नुहोस्, तपाईले यसलाई सिर्फ इन्स्टल गरेर आफ्नो मोबाइल फोनमा राख्नुहोस्। अब तपाईको मोबाइल फोनमा पब्जी मोबाइल इन्स्टल भइसकेको छ र अब तपाईले यहाँनिर ओपन नगर्नुहोस्, तपाईले यहाँनिर दिएको डनको बटनमा क्लिक गर्नुहोस्। अब तपाईले यति गरिसकेपछि तपाईहरु पुनः ब्याक जानुहोस् र अब तपाईले अर्को महत्त्वपूर्ण सेटिङ रहेको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, एउटा फाइलको अप्सन रहेको छ, तपाईले फाइलमा क्लिक गर्नुहोस्। अब तपाईले यो फाइललाई यहाँनिरबाट सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि तपाईले कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईहरु पुनः ब्याक जानुहोस्। पुनः ब्याक आइसकेपछि तपाईहरु माथि आउनुहोस् र तपाईले ह्यान्ड्रोइड भनेर दिएको तपाईले यो अप्सनलाई क्लिक गर्नुहोस् र तपाईले अब यहाँनिर OBB भनेर दिएको यो फोल्डरलाई क्लिक गर्नुहोस् र तपाईले यहाँनिर यसलाई पेस्ट गर्नुहोस्। अब तपाईले यो सेटिङ सबैभन्दा महत्त्वपूर्ण सेटिङ रहेको छ। यदि तपाईले यो फाइललाई तपाईले यहाँनिर पेस्ट गर्नु न या तपाईले ट्रान्सफर गरेर यो फाइललाई यहाँनिर ल्याउनुहुन्न भने तपाईले डाउनलोड गरेको या तपाईले ट्रान्सफर गरेर इन्स्टल गरेको पब्जी मोबाइल गेममा एरर आउन सक्दछ र तपाईको मोबाइल फोनमा त्यो पब्जी मोबाइल गेमले कुनै पनि काम गर्दैन। तपाईले यो फाइललाई यहाँनिर ल्याएर पेस्ट गर्नुहुन्छ भने अब तपाईले पब्जी मोबाइल गेमलाई धेरै आसान तरिकाले खेल्न सक्नुहुन्छ। तपाईले अब यति सेटिङ गरिसकेपछि अब एउटा अर्को महत्त्वपूर्ण सेटिङ रहेको छ जुन सेटिङ तपाईहरुको लागि धेरै युजफुल रहनेछ र अब तपाईले यति सेटिङ गरिसकेपछि पुनः तपाईहरु ब्याक जानुहोस्। ब्याक गइसकेपछि तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोस् र तपाईहरु अब सेटिङको अप्सनमा जानुहोस्। सेटिङमा आइसकेपछि तपाईले यहाँनिर आफ्नो मोबाइल फोनमा एउटा एप्लिकेसनको फोल्डरलाई सर्च गर्नुहोस् जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एप्लिकेसन म्यानेजर भनेर दिएको छ। तपाईले एप म्यानेजरमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनमा इन्स्टल गरेको पब्जी मोबाइल गेमलाई यहाँनिर फाइन्ड आउट गर्नुहोस् र अब तपाईले यो पब्जी मोबाइल गेमलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा तल दिएको एउटा पर्मिसन रहेको छ, तपाईले यसलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर यिनी दुवै पर्मिसनलाई अन गर्नुहोस्। अब तपाईले यिनी दुई पर्मिसनलाई अन गरिसकेपछि पुनः ब्याक जानुहोस् र अब तपाईले आफ्नो मोबाइल फोनमा पब्जी मोबाइल गेमलाई धेरै आसान तरिकाले खेल्न सक्नुहुन्छ। र अब तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल गरेको पब्जी मोबाइल गेमलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर पब्जी मोबाइल गेमलाई आफ्नो फेसबुकबाट कनेक्ट गर्नुहोस्। अब तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा पब्जी मोबाइल गेम ओपन भइरहेको छ जुन भइसकेको छ। र अब तपाईले यहाँनिर ओके को बटनमा क्लिक गरेर तपाईले यहाँनिर दिएका सबै क्याटेगोरीलाई ओके गर्नुहोस् जुन तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा पब्जी मोबाइल गेम ओपन भइसकेको छ। यसो गरेर तपाईले आफ्नो मोबाइल फोनमा पब्जी मोबाइल गेमलाई डाउनलोड नगरिकन कुनै पनि साथीको मोबाइल फोनबाट स्यारिटको माध्यमबाट पब्जी मोबाइल गेमलाई डाउनलोड गरेर आफ्नो मोबाइल फोनमा धेरै आसान तरिकाले खेल्न सक्नुहुनेछ।
र यो एप्लिकेसन तपाईको मोबाइल फोनमा बेहतरिन तरिकाले युज गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईलाई यदि यो सेटिङ जुन सेटिङ मैले बताएको छु त्यो सेटिङको माध्यमबाट यदि पब्जी मोबाइल गेमलाई ओपन गर्नुहुन्छ भने तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा पब्जी मोबाइल गेमलाई खेल्न सक्नुहुन्छ। तपाईले यो सेटिङको माध्यमबाट पब्जी मोबाइल गेमलाई धेरै आसान तरिकाले खेल्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। पब्जी मोबाइल गेमलाई तपाईले कुनै पनि साथीको मोबाइल फोनबाट स्यारिटको माध्यमबाट ट्रान्सफर गरेर तपाईले यसरी खेल्न सक्नुहुनेछ।